अघि केही कुराहरू त भनिसकेँ। हामी मिस्टेक गरिराखेका हुन्छौँ। कस्तो खालको मिस्टेक गर्छौँ होला? कमन मिस्टेक्सहरू, मोबाइल हेर्ने, होइन, घरबाट बाहिर निस्किने, होइन, नपढ्ने, टाइम बर्बाद गर्ने, टाइम बर्बाद गरेर हुन्छौँ है। त्यसमध्येमा हामीले गर्ने भनेको एउटा मिस्टेक यो हो, एउटा मिस्टेक यो हामीले गर्ने। हामीसँग टिभी छ, टिभी हेरिरहेको छ, अनि मोबाइल गेम्सहरू खेल्छौँ हामी। यो हाम्रो मिस्टेक हो है, हाम्रो मिस्टेक हो। टाइमको सही सदुपयोग जसले गर्दैन तिनले सोचेको व्यक्ति बन्न सक्दैन। हार्डवर्क चाहिन्छ है, टाइमको सही सदुपयोग गर्नुपर्छ। यो खालको मिस्टेक हामी गर्नु भएन। विशेष गरी अरू बेला त तपाईँहरू स्कुल गइहाल्नुहुन्छ, बिहान बिहानै जानु पऱ्यो, साँझ साँझसम्म बस्नु पऱ्यो। त्यति बेलामा तपाईँलाई मोबाइल गेमहरू खेल्ने गर्ने समय चाहिँ अलि कम हुन्छ। तर अबको जुन भोलिदेखिको जुन समय छ त्यो समय त फुल के हो तपाईँहरूको भ्याकेसन हो नि। त्यो समयमा यो मिस्टेक हामी गरिरहेका हुन्छौँ। यो मिस्टेक सकेसम्म नगरौँ है। We sleep too much, हामी धेरै सुत्छौँ, धेरै सुत्ने हाम्रो मिस्टेक। धेरै सुत्नाले के हुन्छ हेर्नुहोस् त, अल्छी हुन्छ, हामी लेजी, केही जाँगर लाग्दैन हामीलाई, नयाँ क्रिएसन गर्ने आइडिया हामीलाई आउँदै आउँदैन, झुम्म पर्छ है, अल्छी हुन्छ, नयाँ आइडिया दिमागमा आउँदै आउँदैन, इनर्जी आउँदै आउँदैन, अल्छी, ल्याक अफ इनर्जी, इनर्जी आउँदैन। हेडेक, कस्तो टाउको दुख्यो भने एकजना साथी टाउको दुख्यो, आज के कारणवश टाउको दुख्यो। तर भ्याकेसनमा धेरैजना साथीहरू के हुन्छ त, धेरै लामो समय सुत्यो भने अल्छी हुन्छ, इनर्जी कम हुन्छ है, त्यसै गरी हेडेक हुन्छ, बडी पेन हुन्छ है त, यी कन्सिक्वेन्सेसहरू हुन्छ। तर एउटा कुरा थाहा छ तपाईँलाई, enough sleep is good but too much sleep is harmful भन्छ क्या। हामीलाई बडीलाई जति रेस्ट चाहिने हो, जति घन्टासम्म हामी सुत्न पर्ने त्यति सुत्यो भने त्यो enough is good for health, तर चाहिँ too much sleep is harmful. हामीलाई चाहिने भन्दा धेरै सुत्यौँ भने के हुन्छ त, हार्मफुल हुन्छ। त्यसैले धेरै नसुत्नु, लामो समय। आज त कस्तो फ्री क्या, क्या मजा होइन, आज बिदा छ, म त यति बजेसम्म 10 बजीसम्म सुत्छु, 12 बजेसम्म सुत्छु, न त्यसो नगर्नु भयो। त्यो भनेको हाम्रो बडीको लागि हार्मफुल हो है। गलत सङ्गत, ब्याड कम्पनी, मेनली बोइज है, विशेष गरी म यहाँ देख्ने गर्छ, मैले सुन्ने पनि गरेको छु धेरै प्यारेन्ट्सबाट, बिदाको समयमा त घरै नबस्ने, बिहान निस्केको एकैचोटि साँझ, त्यसो नगर्नु। त्यसमाथि पनि साथी अलि राम्रो भइदिए त हुन्थ्यो नि, लफङ्गा साथीसँग, गलत साथीसँग, गलत साथी सङ्गत गर्ने हाम्रो बानी छ। यसलाई चाहिँ सकेसम्म कम गर्ने है। सुनौ, कोही बोल्ने हो? कोही बोल्ने हो भने म बोल्छु, सुन्नुहोस् है। गलत सङ्गत नगर्ने। हाम्रो बानी के हुन्छ भने बरु प्यारेन्ट्सले भनेको नमान्ने, टिचरले भनेको चाहिँ नमान्ने, प्यारेन्ट्सलाई नसोधिकन निस्किने, प्यारेन्ट्सको पनि प्यारेन्ट्स बन्न खोज्छौँ क्या हामी, उल्टै सिकाउने, उल्टै सिकाउने। प्यारेन्ट्सलाई भनेको त मान्नु त कता छ कता छ, उल्टै प्यारेन्ट्सको पनि प्यारेन्ट्स बन्ने, सिकाउने उल्टै, बाहिर जाने, गलत सङ्गत गर्ने। साथी छुट्याउनुहोस् न, यो उमेर भइसक्यो, क्लास 5 त अझै सानै छ, तर पनि तपाईँले राम्रो नराम्रो छुट्याउनु त हामी भइसकेका छैनौँ र, छौँ नि। हो, यो राम्रो साथी कस्तो साथीलाई भन्ने, नराम्रो साथी कस्तो साथीलाई भन्ने भन्ने कुरा छुट्याउने तपाईँहरूको उमेर भइसकेको छ। तपाईँलाई थाहा छ नि, अस्ति हरि बुढा मगर सर आउनु भएको थिएन, अहिले भन्ने हो भने यहाँनिर क्लास 8को त झन्डै 13-14 वर्ष भइसक्यो, क्लास 5को पनि 9-10, 10-11 वर्ष भइसक्यो है। अनि बुढा मगर सर कति वर्षमा बिहे गर्नुभएको थियो अरे? 11 वर्षमा भन्नुभएको थियो है। त्यो हुनाले साँच्चै भन्ने हो भने तपाईँको बिहे गर्ने उमेर भइसक्यो, तर अहिले कानुनले दिँदैन र मात्रै पहिले पहिलेको मान्छेले 10-11 वर्षमा बिहे गर्थे। बिहे गर्नु भनेको के हो? रिस्पोन्सिबल हुनु हो, होइन? हो कि नै? हो। तपाईँ रिस्पोन्सिबल बन्ने भइसकेको छ क्या। त्यो हुनाले एउटा कुरा प्यारेन्ट्सले भनेको मान्न पर्यो, अर्को कुरा चाहिँ सेल्फ डिसिप्लिन रहनु पर्यो। मैले के गर्दा हुन्छ के गर्दा हुँदैन भन्ने कुरा चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। गलत सङ्गत नगर्नुहोस् है। अब खराब बानीको विकास हुन्छ। गलत सङ्गत गर्नुभयो भने खराब बानीको विकास हुन्छ, झुट बोल्न थाल्नुहुन्छ, झगडा गर्न थाल्नुहुन्छ, अनुशासनहीन बन्नुहुन्छ। धेरैजना मान्छे हामी देख्छौँ है, अनुशासनहीन भइरहेको छ। यो भनेको गलत सङ्गत हो। साथीले भनेको पछि पछि लागिरहेको छ। हिजो हामी धेरैजना सरहरू म्याडमहरूले कुरा दियौँ कि क्लास 8का 4-5 जना ग्रुप छ क्या त्यहाँ, त्यो ग्रुपले सल्लाह गरेर जो नजाने कार्यक्रममा भएको छ। त्यो कुरा भएको रहेछ कि त्यो गलत कुरा हो नि। स्कुलले कार्यक्रम आयोजना गरेको छ, स्कुलले यो तपाईँहरूबाट छुट्टै पैसा उठाएको छैन क्या। कार्यक्रम त नगरे पनि हुन्थ्यो नि, कार्यक्रम नगरेको भए नि हुन्थ्यो, तर स्कुलले कार्यक्रम आयोजना गर्यो। स्कुलसँग धेरै पैसा, प्रशस्तै पैसा भएर हो त, प्रशस्तै पैसा भएर कहाँ खर्च गरौँ गरौँ भनेर हो यो। नभए कोही दुखीलाई गरिबलाई बाँडिदिएको भए त कति राम्रो मान्थ्यो होला त्यो मान्छेले, यो यति खर्च गर्नु होइन। यो हल, नास्ता, तपाईँहरूलाई खाना, यति धेरै मान्छेहरू सर म्याडमहरू किन हामीले दुःख गरिरहेको, सबै तपाईँहरूको लागि हो। त्यसैले यसको भ्याल्यु तपाईँहरूले बुझ्नु पर्यो। सर फेरि के हुन्छ यो गर्ल्सहरूको केसमा, बोइजहरूको केसमा राम्रो टाइम छैन। सेल्फ डिसिप्लिन रहनुहोस्। तपाईँले आफैले म के गर्दा ठिक हुन्छ, के नगर्दा, के गर्दा बेठिक हुन्छ भन्ने कुरा छुट्याउन सक्नुहुन्छ, तपाईँले छुट्याउनुहोस्। त्यसपछि तपाईँ गलत सङ्गत लाग्नु भने परिवारदेखि टाढा हुनुहुन्छ, परिवारले राम्रो मान्नुहुन्न, तपाईँको बुवा मम्मीले राम्रो मान्नुहुन्न, त्यसपछि तपाईँको दूरी टाढा टाढा हुँदै जान्छ। त्यसको रिजल्ट के हो त? तपाईँको भविष्यमा नकारात्मक असर पर्छ, भविष्य राम्रो हुँदैन। तपाईँले अहिले जे बन्न सोच्नु भएको छ त्यो बन्न के हुन्छ? निकै गाह्रो हुन्छ। यी कारणले गर्दा है त तपाईँलाई कसैले राम्रो मान्दैन। गलत सङ्गत गर्नुभएको छ भने सबैको नजरबाट गिर्नुहुन्छ है। त्यो चाहे स्कुलमा होस्, चाहे फ्यामिलीमा होस्, चाहे त्यो सोसाइटीमा होस्, तपाईँहरू गलत सङ्गतमा हुनुहुन्छ भने फल्नाको छोरो फल्नाकी छोरी त बिग्रियो, सकियो, गलत सङ्गत लागेको छ, ताको सङ्गत लागेको छ है, गलत सङ्गत गरेको छ, यो त बिग्रियो भन्ने तपाईँको चरित्रमा गिरावट आउँछ। अब तपाईँले त्यसैले टाइमको भ्याल्यु बुझ्नुपर्ने हुन्छ है, समयको भ्याल्यु बुझ्नु पर्यो। Time is very valuable. Time कहिले फर्केर आउँछ? आउँदैन। Time once lost never returns. समय गयो गयो। अब म तपाईँहरू जस्तो हुनै सक्दैन। अहिले आजको तपाईँ भोलि हुन सक्नुहुन्न है। त्यसैले समय डज not weight अथवा नेभर रिटर्न्स है, समय फर्किँदैन। त्यसैले समयको भ्याल्यु बुझ्नु पर्यो भने। Good time of use is bright future. सुन्नुहोस् है, त्यही भएर मैले भने नि, भ्याकेसनलाई सही सदुपयोग गर्नु भनेको गुड टाइमको युज हो, गुड टाइम अफ युज है, which makes our bright future. हाम्रो फ्युचरलाई के बनाउँछ? ब्राइट। मैले अघि भने जसले समयको सही सदुपयोग गर्यो त्यो मान्छेको फ्युचर ब्राइट हुन्छ। जसले जे बन्ने लक्ष्य राखेको छ त्यो लक्ष्यमा पुग्नको लागि तपाईँले टाइमको सही सदुपयोग गर्नुभयो, नत्र भने आज मसँग प्रशस्तै टाइम छ भनेको छ, सुतेको छ, मोबाइल हेरेर टाइम वेस्ट गरेको छ, अथवा अन्य विभिन्न नराम्रा क्रियाकलापहरू जो चाहिँ अनप्रोडक्टिभ एक्टिभिटिजहरू हुन् त्यसमा समय बिताइराखेको छ भने त्यसले चाहिँ हाम्रो फ्युचर ब्राइट बनाउँदैन। त्यो कुरा ख्याल गर्नु होला है। The trouble is you think you have time. सुन्नुहोस् है, समस्या हाम्रो के हो रे भन्दाखेरि एक वर्ष जस्तो अब हाम्रो क्लास 8को त 9मा जाने हो। 9 क्लासको सुरु सुरुमा के हुन्छ अरे भने ए एक वर्ष छ नि, हामीसँग एक वर्ष टाइम छ, त्यति बेलासम्म पढिहालिन्छ नि। पहिले सुरु सुरुको टाइम के गर्छ, लस हुँदै जान्छ। अब एक महिना बित्यो, अझै 11 महिना त छ नि, अझै 11 महिना छ, त्यो बेला पढ्नु बित्दै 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 गयो, एक महिना बच्यो इक्जामको लागि, एक महिना छ नि अझै, एक हप्तामा आयो, एक हप्ता छ अझै टाइम, एक घन्टा आयो, सक्यो। हामीसँग प्रशस्त टाइम छ भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै टाइम गयो। That is our mistake. त्यो हाम्रो मिस्टेक हो क्या। हामीसँग समय छ भन्दा भन्दै समय बित्छ। समय छ, प्रशस्तै समय छ भन्ने होइन, हामीले समय छैन भन्ने जहिले पनि। यो कुनै पनि काम गर्दैछौँ भने त्यसको लागि हामीसँग समय छैन, जति सक्दो छिटो गर्नुपर्छ भन्ने कुरा तपाईँहरूको दिमागमा रहनु पर्यो है। त्यसैले तपाईँहरूलाई टाइमको सही सदुपयोग गर्न सिकाउँछ र तपाईँको ब्राइट फ्युचर हुन्छ। अब सुन्नुहोस्, के गर्ने त यो बेलामा, यो भ्याकेसन टाइममा तपाईँले के गर्ने सुन्नुहोस् है। वेक अप अर्ली, बिहानै उठ्नुहोस्। गुरुले भन्नुभएको छ योगा गर्नुहोस् बिहान उठेर, अझ अहिले यहाँ आउँछ यी कुराहरू। बिहानै उठ्नुहोस्, सबैले टाइममा उठ्नुहोस्। त्यसको लागि टाइममा सुत्नु पऱ्यो हो। के हुन्छ त टाइममा उठ्यो भने? सबैलाई थाहा भएकै कुरा मैले भनिराखेको छु है, थाहा भएको तर प्रयोग नगरेको। हामीलाई भन्ने हो भने सबैलाई थाहा छ यी कुराहरू, सबैलाई थाहा भएको कुरा मैले भनेको हो, तर हामीले प्रयोग गरिराखेका छैनौँ। मैले भन्न खोजेको यी कुराहरू फेरि तपाईँलाई रिमाइन्ड गराएर यसको प्रयोग गर्नुहोस् भनेको। बिहान सबेरै उठ्नुहोस्। बिदाको बेलामा आज टाइम छ भनेर सुत्ने होइन क्या, अरू बेला जति बेला उठ्नुहुन्थ्यो उठ्नुहोस् न है, सबेरै उठ्नुहोस्। सबेरै उठ्नाले माइन्ड फ्रेस हुन्छ, त्यसरी बेटर कन्सन्ट्रेसन हुन्छ। हामीले जे काम गर्न लागे हौँ त्योतिर दिमाग जान्छ है। त्यसै गरी पोजिटिभ थिङ्किङ आउँछ। टाइम फर एक्सर्साइज, एक्सर्साइजको लागि टाइम हुन्छ हामीसँग है। त्यसैले हेर्नु त, early to bed and early to raise makes our children healthy, wealthy and wise. तपाईँ जे बन्न मन लागेको छ, हेल्दी बन्न मन लागेको छ, वेल्दी बन्न मन लागेको छ, बुद्धिमानी बन्न लागेको छ र तपाईँलाई लाइफमा सक्सेसफुल बन्न चाहनुहुन्छ भने you should wake up on time. टाइममा उठ्नु पर्यो है, टाइममा उठ्नु पर्यो। त्यसै गरी अर्को छ हेल्प प्यारेन्ट्स। प्यारेन्ट्सलाई सहयोग कतिजनाले गर्नुहुन्छ? सहयोग गर्नुहुन्छ? के कामको लागि सहयोग गर्नुहुन्छ? Yes, thank you, very good. भने मात्रै हो कि साँच्चै गर्छ? तर यो मैले अघि धेरैजना विद्यार्थीहरूको मैले त्यहाँ भाँडा माझाइ देखेर थाहा पाइहाल्थेँ कतिको सहयोग गर्छ भन्ने कुरा। जुठो भाँडा ल्यायो अनि त्यसलाई सफा गरेर अनि सर्फ लगाउने हो नि त, तर जुठो छ त खाना पनि बचेको छ त्यसमा, त्यसैमा सर्फ हालिहाल्यो। त्यस्तो पनि हुन्छ र? त्यो न भाँडा माझ्न सकिन्छ, कपडा धुन सकिन्छ, आफ्नो कपडा आफै। यहाँ त धेरैजनाले त हेर्ने हो भने, साँच्चै भन्ने हो भने, घरमा सोध्ने हो भने, स्पेसली बोइजको कपडा त बुवा मम्मीले धोइदिनुहुन्छ, विशेष गरी मम्मीले। अझ लाज लाग्न पर्ने हो, पाप लाग्छ। अझै पनि तपाईँले आफ्नो कपडा प्यारेन्ट्सलाई धुन लगाउनुहुन्छ भने तपाईँलाई पाप लाग्छ। ख्याल गर्नु होला। सानातिना कामहरू गर्नुहोस्, जस्तो खाना पकाउनु। सुन्नुहोस् है, खाना यदि कुनै बेला तपाईँको प्यारेन्ट्स घरमा हुनुहुन्न भने, हुनु भएन भने, कतै काम परेर जानुभयो भने खाना कसरी खाने? अर्काको घरमा गएर मागेर खाने, भोकै बस्ने? त्यो सानातिना स्किल्सहरू त तपाईँलाई थाहा हुनु पऱ्यो नि त। प्यारेन्ट्स नभए पनि आफै पकाएर खान सक्नु पऱ्यो। सजिलो छ, खाना पकाउनु पर्दैन, गएर चाउचाउ ल्यायो होइन, चटपटी बनायो खायो, सजिलो छ। तर खाना पकाउन जान्नुहोस्। जङ्क फुडले हाम्रो हेल्थलाई सहयोग गर्दैन है, मैले भनिरहेको छु बारम्बार भनेर। त्यही भएर नो अलाउ जङ्क फुड भन्दैछु। प्यारेन्ट्सलाई सहयोग गर्नुहोस् है। प्यारेन्टलाई विभिन्न काममा सहयोग गर्न सकिन्छ जसले तपाईँलाई रेस्पोन्सिबल हुन सिकाउँछ, स्ट्रङ फ्यामिली बोन्ड हुन्छ। तपाईँले आफ्नो प्यारेन्ट्सलाई सहयोग जसले गर्नुहुन्छ, तपाईँको प्यारेन्ट्सलाई तपाईँले धेरै नै माया गर्नुहुन्छ, धेरै ट्रस्ट गर्नुहुन्छ क्या, फ्यामिली बोन्ड स्ट्रङ हुन्छ। मेरो छोरा मेरो छोरी भन्न उहाँलाई प्राउड फिल हुन्छ, होइन? तपाईँले सहयोग पनि गर्नुहुन्न, गलत सङ्गत गर्नुभएको छ, कता जानुभएको छ, कहाँ जानुभएको छ, बिहान गएको एकैचोटि साँझ आएको छ, भनेको मानेको छैन, केही पनि गरेको छैन भने त प्यारेन्ट्सलाई प्राउड फिल हुँदैन। जस्तो कोही मान्छे चोर्यो, कतै चोर्न गयो, पुलिसले समातिहाल्यो, ल भन्नुहोस् तपाईँको प्यारेन्ट्स गएर कति राम्रो काम गरेछ मेरो छोरा हो यो भन्न सक्नुहुन्छ? मेरो छोरा हो भनेर प्राउड गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तर केही राम्रो काम गरेर प्रशंसा पाएको छ, स्कुलमा कलेजमा सम्मान पाउँदैछ भने बुवा मम्मीको के होला भन्नुहोस् त खुसी? त्यो बेला कति प्राउड फिल गर्नु होला प्यारेन्ट्सहरूले? गलत काम गर्दाखेरि बुवा मम्मीले प्राउड फिल गर्नुहुन्न है।